नमस्कार, राधे राधे सबलाई। आज हाम्रो ज्येष्ठ नागरिकहरूको प्रथम साधारण सभा सुरु हुन गइरहेछ। यसमा एकछिन ध्यान दिएर शान्त भएर बसिदिनु होला। यहाँहरूले आफ्नो वर्ष दिनभरिमा हामीले के गर्यौँ, कसो गर्यौँ, अब बुढाबुढीको दुःख सुख के भयो, त्यो गन्थन अहिले पछि गरौँला। अहिले हाम्रो कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले अध्यक्षको आवश्यकता पर्ने हुँदा यस ज्येष्ठ नागरिक समाजको अध्यक्ष श्री मधुसूदन रिसालजीलाई आजको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ नागरिकमा पनि सर्वश्रेष्ठ ज्येष्ठ भएको हुँदा उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध।
उहाँको नाम चाहिँ टङ्कनाथ सुवेदी है।
ल, उता गएर त्यो
हाम्रो ज्येष्ठ नागरिक साधारण सदस्य टङ्कनाथ सुवेदी। हाम्रो यो समितिमा चाहिँ 99 वर्ष भएको पनि हुनुहुन्छ, तर आउन सक्नु भएन। त्योभन्दा दोस्रो उमेरको उहाँ नै हुनुहुन्छ।
अब अष्टम केसीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध।
यता आएर बसिदिनु म्याडम, यतापट्टि आउनु। अनि तपाईँ के भन्नुहोस् न, हजुर यतापट्टि आउनु भन्नै यता।
अरू हाम्रो कार्य समितिको सम्पूर्ण सल्लाहकारज्यूहरू, कार्य समितिको सदस्यज्यूहरू र आमन्त्रित सम्पूर्णलाई यथास्थानमा आसन गरिदिन हुन अनुरोध गर्दछु। अब आज उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिन हुन हाम्रो वकिल साहब पौडेलजीलाई अनुरोध गर्दछु। यथास्थानमा उठेर स्वागत मन्तव्य राखिदिन हुन अनुरोध।
यस सभाका सभानायकज्यू, यस साधारण सभामा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त मैले यहाँसँग धेरै भनिरहन आवश्यक छैन, मभन्दा धेरै प्रबुद्ध व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। तर एउटै कुरा मलाई लागेको के भन्नुहुन्छ भने, यो हामीले यो ज्येष्ठ नागरिक समिति गठन गर्नुको उद्देश्य के हो, सर्वप्रथम हामीले यो उद्देश्यलाई बुझिदिनु पर्यो। हेर्नुहोस्, अहिले हामीले समिति गठन गरेको अहिले पहिलो चाहिँ वार्षिक साधारण सभा भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो। तर सम्पूर्ण चाहिँ हामी सदस्यजीहरूले मनमा लाउनु पर्ने कुरा के थियो भने, यो संस्थालाई प्रगतिमा पुर्याउन त के हुनुपर्ने हो भने आखिरी संस्था चाहिँ डुबाउनु, संस्थालाई माथि लानु त आर्थिक कुरो हो। त कोष सबभन्दा ठुलो कोष जम्मा गर्न सक्नु नै सबभन्दा ठुलो काम हो। त हामीले चाहिँ यो संस्था गठन गर्नुको उद्देश्य के हो भने, ज्येष्ठ हामी उपस्थित ज्येष्ठ नागरिक समितिका पदाधिकारी अथवा अरू कोही बाहिरका ज्येष्ठ नागरिकहरूलाई उनीहरू असहाय अशक्त त्यस्तालाई सहयोग गर्नको लागि हामीले यो गठन गरिएको हो। किनभने यो गठन गरेर बस्ने मात्रै होइन हाम्रो काम, त्यस्ता खालकालाई हामीले सहयोग गर्न सक्नु पर्यो। सहयोग गर्न के चाहियो? आर्थिक चाहियो। त सबभन्दा यहाँहरू सबभन्दा मैले निवेदन यहाँहरूसँग के गर्न चाहन्छु भने, यो आर्थिक सङ्कलन गरेर कोष बढाउनेमा यहाँहरू सबैको ध्यान यतातिर मैले चाहिँ आकर्षित गर्न चाहन्छु। र मैले सुरुदेखि भन्ने गरेको छु, यो हाम्रो संस्था चाहिँ लाई चाहिँ अघि बढाउन कसले बढाउने हो? तपाईँ हामी सबैले हो। अब बाहिरका मान्छे, थाहा नभएका मान्छेलाई त आएका मान्छेलाई यो हामीले समिति गठन गरेको यो उद्देश्य हो, हामीले समिति गठन गरेका छौँ, तपाईँले सक्दो सहयोग गर्नुहोस् भन्न पर्यो नि हामीले। नभनेसम्म कसलाई के थाहा छ र किन सहयोग गर्छ? हामीले अहिलेसम्म भनेका छैनौँ। पहिला दिन हामीले चाहिँ 150 1000ले उठाएर जति पैसा जम्मा राखेको त्यति छ, त्योभन्दा पहिला पैसा बढ्न सकेको छैन। त्यसो भएको हुँदा मैले यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने, यहाँहरू सबै प्रबुद्ध हुनुहुन्छ, बुझक्कड हुनुहुन्छ, गरौँ भने गर्न सक्नुहुन्छ। र यहाँहरू सबैसित मैले के विनम्र अनुरोध गर्न चाहन्छु भने, यो संस्थालाई माथि लैजाउँ भनेर सबैले मनमा लगाइदिनु पर्यो र संस्थालाई माथि लानु पर्यो। संस्थालाई माथि लानुको अर्थ कोष धेरै बनाउन सक्नु पर्यो। अब यहाँ एउटा चाहिँ महासभा छ अहिले, त्यो महासभामा हामी को जानुपर्छ गएर त्यो महासभाले चाहिँ त चाहिएको आर्थिक सहयोग गरिदिने। एउटा भक्तपुरमा एउटा ज्येष्ठ नागरिक समितिले के गरेको रहेछ भने त्यो चाहिँ त्यो संस्थामा गएर लखौँ लखौँ पैसा अनुदान लिएर 3 तले बिल्डिङ बनाएका छौँ हामीले भन्छन् तिनीहरूले। हामी चाहिँ बस्ने यहाँ चाहिँ बस्ने भन्दा त्यहाँ बस्दा यहाँ मठाधीशज्यूले बस्नै दिनुहुन्न। हामीले यहाँ आज कति गरेर हाम्रो अध्यक्षले मधुसूदन सरले कता कता के के मिलाएर यहाँ यति गराउनु भयो। हामीले यो बस्ने ठाउँसम्म पनि यहाँ पाएका थिएनौँ। त यस्तो अवस्थामा हाम्रो संस्था छ। मैले अरू धेरै कुरा भन्न चाहन्न यहाँहरूसित। एउटै कुरा, यो संस्थालाई माथि कसरी लैजाउँ, यो संस्थालाई चाहिँ हामीले राम्रो कसरी गरौँ भनेर सबैले मन लाग्दैन। यहाँहरूसँग मैले विनम्र अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
सबै उठिदिन हुन अनुरोध गर्छु। ओम देव शान्ति अन्तरिक्ष ओम शान्ति पृथ्वी शान्ति शान्ति रोषधय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति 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 सर्वारिष्ट सुशान्ति भवतु। हामी को कहाँबाट आएको छौँ, कहाँबाट बसेको छौँ, को हौँ, के हौँ, हामीहरू चिनजान छैन। कमसेकम आफ्नो परिचय दिएर म को हुँ, कहाँबाट आएँ, कहिले के गर्दैछु, रोजगारी विषयमा जानकारी दिन हुन मैले अनुरोध गर्छु र हाम्रो कार्की सरबाट सुरु गरिदिनु हुन अनुरोध गर्छु।
नमस्ते, मेरो नाम दमन सिंह कार्की, यो ज्येष्ठ नागरिकको उपाध्यक्ष। अब आफूले विभागले जे जस्तो भ्याएको छ सबै काम अहिलेसम्म गरिराखेको छ।
नबोलिदिन हुन अनुरोध छ।
नमस्ते।
नमस्ते, मेरो नाम इस्लाम ढकाल, मेरो घर गोर्खा, क्रान्तो गाउँपालिका वार्ड नम्बर 3, हाल बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 रुद्रेश्वर।
मेरो घर ओखलढुङ्गा, बसोबासो यहाँ बुढानीलकण्ठमा यो देउबा चोकभित्र बस्छु। यसो एउटा फलफुल पसल गरेर खाने बाटो।
नमस्ते सबैलाई। मेरो नाम रविन्द्र कुमार लामिछाने गुरुङ, बुढानीलकण्ठ वडा नम्बर 1 कलश बस्तीमा बस्छु। म यस ज्येष्ठ नागरिक समितिको चाहिँ कोषाध्यक्षमा काम गर्छु।
सबैलाई मेरो नमस्कार छ। ज्येष्ठ नागरिक भनेको कुरा के भने समयलाई पार भइसक्यो, हामी उद्योग केही गर्न सक्दैनौँ। त्यस कारणले हामीले के गर्नुपर्छ भने परमात्मा परमेश्वरको निर्देशनअनुसार हामी चल्नुपर्छ। नारायण।
मेरो नाम होमनाथ भण्डारी हो। मेरो घर चाहिँ पाँचथर जिल्ला, मेची अञ्चलको पाँचथर जिल्लामा पर्छ। पाँचथर जिल्लाबाट यहाँ बुढानीलकण्ठ वडा नम्बर 1 मा आएर बसोबास गरेको छु। यो ज्येष्ठ नागरिकको कार्य समितिमा छु।
मेरो नाम डम्बर प्रसाद पन्त हो। मेरो घर सुर्खेत वीरेन्द्रनगर हो। हालै बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 पासीकोटमा बस्छु। सबैलाई नमस्कार।
मेरो घर दोलखा, म केशव कार्की, यहाँ पासीकोटमा बस्छु। र एउटा कुरो मलाई अलिक खल्लो लाग्यो, हाम्रो स्वागत भाषणमा पैसाको कुरा गर्नुभयो। पैसा त सरकारले दिने हो। पहिले श्रीपादको सरकार भन्थ्यौँ, अहिले नेपाल सरकार छ। यहाँ आज कमसेकम मेयर, उपमेयर, बुढानीलकण्ठ गाविसका वडाध्यक्षहरू चाहिँ आउनु भन्छ। हामीले निम्ता गरेनौँ कि अथवा आउनु भएन, यो पछि छलफल हुन्छ र मेरो भनाइ यति नै।
नमस्कार, मेरो नाम रामकुमार भट्ट हो। म मेरो जन्मस्थान नुवाकोट जिल्ला। म अहिले बुढानीलकण्ठ 3 माथि मोहन पोखरी बस्छु र यहाँ ज्येष्ठ नागरिकहरूलाई सरसम्मान गर्नको लागि उपस्थित भएको हुँ।
मेरो इष्टमित्र दाजुभाइ बुवा मोमाहरू सबैलाई चाहिँ नि मेरो तर्फबाट नमस्कार छ। म चाहिँ मेरो घर नुवाकोट जिल्ला यहीँ खोलीगाउँ पाठक बसेको थिएँ। अहिले चाहिँ नि ऊ कालिका मन्दिरमा यहीँ छु। अर्थ केही मेरो चाहिँ केही स्थिति ऊ भएको छैन, तर मेरो इष्टमित्रहरूले चाहिँ नि लौ चाहिँ नि यति गर्नु पर्यो भनेर चाहिँ भन्नुभयो। हाम्रो उहीँका मास्टर हुनुहुन्छ हाम्रै गाउँको, उहाँले चाहिँ नि ल यसो गर्नु पर्यो भनेर चाहिँ नि भन्नुभयो।
म त्यसमा चाहिँ लागेको छु।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमस्कार। मेरो नाम लक्ष्मण अधिकारी हो। मेरो थायी बसोबास पहिला त गोर्खा हो मेरो जन्म, तर चितवनबाट अहिले म तगलुङ 1मा बस्छु।
नमस्कार सम्पूर्ण ज्येष्ठ नागरिक टोलीलाई। मेरो घर पहिला नुवाकोट हो, नुवाकोट जिल्ला वडा नम्बर 4। अहिले हाल चाहिँ विष्णुमती बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 म बस्दैछु। अघि हाम्रो एउटा मित्र साथीले चाहिँ यो पैसा भन्ने कुरा के हो भन्ने कुरा गर्नुभयो। तर यसको लागि के भन्दा हामी चारै सुरको मान्छे छौँ, तर हाम्रो यहाँको स्थानीय अध्यक्ष कोषाध्यक्ष छ, नगरपालिका छ, तर हामीलाई सहारा कसैले पनि गरेको छैन। त्यस विषयमा संस्था चलाउनु पर्छ भन्ने कुरो चाहिँ जस्तो हाम्रो अध्यक्षज्यूले पनि धेरै जोडबल गर्नुभयो, जस्तो अहिले ज्येष्ठ नागरिक बुढाले पनि बोल्नुभयो। तर यो विषयमा के छ भन्दा हामीलाई एकता भएर तपाईँ हामी अहिले यो भेला मात्रै भएर भएन कि सबै एकजुट भएर त्योभित्र एकजुट भएर हामी नगरपालिका जानुपर्छ कि वडा कार्यालय जानुपर्छ कि जहाँ कसरी हुन्छ, हामी एकजुट भएर जाऊँ। यो एउटाको संस्था होइन, यो हामी ज्येष्ठ नागरिक सबको संस्था हो, सबैले माया गरौँ। तर पैसाकै मात्रै कुरा ठुलो होइन। व्यक्तिले दिएर त्यो हामीले 100 रुपियाँ दाम एक कप चिया खायो भने हाम्रो 100 रुपियाँ जान्छ, तर 100 रुपियाँ दाम दिँदा कुनै पनि बाधा अर्को पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। संस्था यदि हुर्काउने हो, हाम्रो ज्येष्ठलाई चाहिने हो, एउटा संस्थामा हरेक कुराहरू मर्दाखेरि पर्दाखेरि बिरामी हुँदाखेरि 2-4 पैसा यसो दिनु पनि पर्ला कसैलाई सहयोग अशक्तहरूलाई। त्यो कारणले गर्दा म त के भन्नु चाहन्छु भने सबै हाम्रो ज्येष्ठ नागरिकले 2-4 पैसा गरेर एउटा कोषमा जम्मा गरिदिनु भए अति खुसी लाग्थ्यो होला भन्ने मेरो यति नै माने अनुरोध गर्दछु।
सबैमा नमस्कार। म तारानाथ आचार्य। मेरो जन्मस्थान पोखरा, घर भैरहवा। अहिले म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 फुलबारी मार्गमा चाहिँ नि घर बनाउँदैछु। म पेसाले नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा जागिरी थिएँ। रिटायर हुँदा म कार्यवाहक राजदूत भएँ बर्मामा र हाल अहिले म कानुन व्यवसायीको रूपमा वकालत पेसा गर्दै आएको छु। अब यो घर बनाएर सकेपछि म अब यहीँ नै काठमाडौँमै अब कानुन व्यवसायको रूपमा काम गर्छु। अब यो म चाहिँ नि आजीवन सदस्यको रूपमा शुल्क बुझाएर आजीवन सदस्य भएको छु। अब यो संस्थाहरू त सबै मिलेर सबैको भावनाले सबैको भावना समेटेर गर्ने कुरा हो। अब मुख्य कुरा के हो भने पैसाभन्दा पनि ठुलो कुरा केही गरौँ भन्ने भावना सबैभन्दा पहिला हुनु पर्यो। अब भावना भयो मनमा, ल यो संस्थालाई बनाऊँ भन्ने भावना भयो भने संस्था त अगाडि बढ्छ, नबढ्ने होइन। हामी विभिन्न क्षेत्रमा विभिन्न अनुभव बटुलेका यहाँ उपस्थित छौँ। गर्न चाह्यौँ भने हामीले जे पनि गर्न सक्छौँ, जहाँ पनि जान सक्छौँ, जे पनि गर्न सक्छौँ। फन्ड हाम्रो राम्रै हुन्छ मेरो विचारमा। ल पुनः सबैमा नमस्कार, धन्यवाद।
मेरो नाम ज्ञानबहादुर कार्की, मेरो घर दोलखा जिल्ला बैतेश्वर गाउँपालिका, हाल यहाँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 तौलुङ।
मेरो घर पहिला सिन्धुपाल्चोक मेलाम्ची गाविस 11 के नगरपालिका 11 थियो। अहिले म यहाँ बुढानीलकण्ठ 1 नम्बर कलश बस्तीमा बस्छु। म यहाँको सदस्य, साधारण सदस्य छु।
मेरो त म कुशलमा बस्छु। मेरो नाउँ रायमाझी गोरे हो। मैले अब।
कृष्णबहादुर शाह ठकुरी, विष्णुमतीमा बस्छु, वार्ड नम्बर 5 है। अनिखेरि यो चाहिँ नि मेरो चाहिँ भनाइ चाहिँ नि सबसम्म महिनै पछि चाहिँ नि 100-200 सकिन्छ, उठाउँ, कोष खडा गरौँ होइन। अब सबले भन्यो भने हुन्छ नि, ठुलो बढ्छ कोष, दुई चार सय, दुई चार सय महिनै पछि उठाउने।
यहाँ उपस्थित दिदीबहिनी दाजुभाइ सबैलाई मेरो नमस्कार। मेरो जन्म नुवाकोट हो। पहिला म बर्दियाबाट आएको हुँ। अहिले हाल बुढानीलकण्ठ वार्ड नम्बर 4 मा बस्छु। मेरो नाम हरिप्रसाद नेपाल।
स्थान टक्सर हो। अहिले म यहीँ 5 नम्बरमा छु। मेरो नाम लालबहादुर हो। सबैलाई नमस्कार।
मेरो जन्म सप्तरी जिल्ला वार्ड नम्बर 6 मा भएको हो। नमस्ते।
म चाहिँ यो के अरे मेरो नाम चाहिँ हरिकृष्ण भण्डारी हो। म चाहिँ यो निजगढ 12 जिल्लामा थियो। अहिले म यहाँ यो के अरे बुढानीलकण्ठ 1 नम्बरमा बस्छु। यहाँ के अरे यो के अरे ज्येष्ठ नागरिकको सदस्य म के अरे आबद्ध भएर अब जे जस्तो सहयोग के यो सबै हुन्छ हाम्रो ज्येष्ठ नागरिकबाट चाहिँ यो एक दिन भेटबाट सबै हामीले यसरी कुरा गरेर यसरी हामीले परिचय दियौँ। अब भएको जस्तो जे जस्तो बरु सर सहयोग यताउता कसैलाई दुःख कसैलाई केही भयो भने यस्तै गरेर जम्मा हुने अनि हामीले के गर्नुपर्छ गर्ने, मेरो यही नै।
नमस्कार मेरा प्यारा बुवा आमाहरूलाई। मेरो चाहिँ 8 नम्बर वडा नगरपालिका बुढानीलकण्ठ, अहिले हाल वडा 1। मेरो नाम अर्जुन अधिकारी। हस्, नमस्कार।
नाउँ गङ्गाबहादुर थापा। पहिला जन्म मेरो सङ्खुवासभा वार्ड नम्बर 2 हो अरे। अहिले यहाँ झरिएको, यहाँ आइएको छ अहिले 9-10 वर्ष भएको छ। यहाँ पासीकोट 4 नम्बरमा छु। र सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
धनकुटा जिल्ला कुरुले तेन्पा पहिलेको जन्मस्थान चाहिँ मेरो। अहिले तल देवी झोडामा सानो एउटा झुप्रो बनाइराखेको थियो, त्यहाँबाट पनि छोडेर यता आएर बसिराखेका छौँ। यसैका लागि सबैलाई धन्यवाद।
सबैजनालाई मेरो घुमी घुमी सबैजनालाई नमस्ते, प्रणाम। म मेरो नाम परिचयको साथसाथै शुभकामना पनि दुई शब्द भन्न चाहन्छु। मेरो घर चाहिँ पहिले धनकुटा जिल्ला कुरुले गाविस वार्ड नम्बर 2 हो। अहिले त्यसबाट गएर 10 वर्ष जस्तो आएर मरङ देवी जोडा केराबारी बसियो 9 नम्बर वार्डमा। अनि त्यस पछाडि आएर अहिले तौलुङ ए कसो हो बुढानीलकण्ठ गाविस वडा नम्बर 1 मा हाम्रो अहिले 4 वर्ष 5 वर्ष भर्खर बसोबासो हुँदैछ। र मलाई लागेको छ मेरा ज्येष्ठ नागरिकहरू बाहरू ज्येष्ठ ज्येष्ठ हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, यति खुसी लागेको छ, यति हर्षित लागेको छ। यो हाम्रो ज्येष्ठ नागरिकको भेला अहिलेसम्म हाम्रो आँखाले देखेको भ्याएको थिएन। म यो सुन्दाखेरि मलाई यति लागेको छ हर्ष र खुसी लागेको छ। हामी कति जिल्लाबाट आएका छौँ, कति जिल्लाका मान्छे भेला भएका छौँ, चिनजान गरौँ, परिचय गरौँ, कहीँ भेटेर पनि हामीले यसो बोलचाल गरौँ। यति यति ठुलो सम्बन्ध हाम्रो भयो, खुसी लागेको छ भन्दै आज मिति 2083 साल 1 महिना 21 गतेका दिन हामीले यो ज्येष्ठ नागरिकता भेला साधारण सभा यो गर्न पाउँदाखेरि, बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ। सबैजनालाई नयाँ वर्षको शुभकामना, शुभकामनाका साथै स्वागत स्वागतम स्वागतम भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
मभन्दा धेरै अग्रजहरू, दिदीबहिनी, दाजुभाइ, बुवाहरू सबैमा मेरो धेरै धेरै नमस्कार प्रणाम छ। म बागलुङ जिल्ला जैमिनी नगरपालिका वार्ड नम्बर 7, अहिले म यहाँ फुलबारी कोल्यानी बस्दैछु। अब हामीहरूले यो स्थापना गरियो ज्येष्ठ नागरिक संस्था, यो फल्दै फुल्दै जाओस्, मेरो कामना यही नै छ।
नमस्कार सबैजनालाई। यति धेरै ज्येष्ठ नागरिक मित्रहरूको समक्ष उपस्थित भएर दुई शब्द बोल्न पाउँदा म आफू गौरवान्वित भएको अनुभव गरिराखेको छु। र मेरो एउटा दुईवटा मात्रै कुरा छ। एउटा कुरो त के भने हाम्रो चाहिँ यो संस्थालाई अलिक गतिशील बनाउनु पर्ने आवश्यकता छ। यो एकचोटि वर्षमा एकचोटि दुईचोटि भेला गरेर यसो भेटघाट गरेर मात्रै पुग्दैन होला। बिचबिचमा पनि हामीहरू चाहिँ भेटघाट गर्ने, ज्येष्ठ नागरिकहरूको सम्मान पनि अरू अरू ठाउँमा भइराखेको जस्तो मलाई लाग्छ। यहाँ अलिकति भएको छैन कि के हो। ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने एउटा परिपाटी। अनि अर्को कुरा चाहिँ नि के, अब कतिजनालाई कति दुःख होला, कति बिरामी होला, कोही के होला, त्यो बेलामा चाहिँ नि हामीले चाहिँ सहयोग गर्न सक्छौँ कि कसरी सहयोग गर्न सक्छौँ, हाम्रो कोष पुग्दैन भन्ने कुरो पनि आयो। अब कोष पनि बढाउनु पर्यो। तर अब कोष बढाउने भन्दैमा अब ज्येष्ठ नागरिकहरूबाटै चन्दा उठाएर त कोष बढ्दैन। त्यसको लागि चाहिँ सम्बन्धित निकायहरू छन्, कति ज्यादा निकायहरू छन्, त्यो सम्बन्धित निकायहरूमा हामीले चाहिँ नि एप्रोच गर्न नसके, सम्पर्क गर्न नसकेको हो कि सम्पर्क गर्ने, त्यसपछि कोष बढाउने र हाम्रो चाहिँ वार्षिक एउटा क्यालेन्डर बनाएर हामी के के गर्न सक्छौँ त, त्यो एउटा क्यालेन्डर बनाएर हामीले काम गऱ्यौँ भने यो संस्थालाई हामीले अझ अगाडि बढाउन सक्छौँ। हाम्रो संस्था चाहिँ अरू ज्येष्ठ नागरिकहरूको संस्थाभन्दा अलिक माथि नै पुगोस् न, त्यो धारणाले हामीले काम गरौँ। र मेरो यही विचार छ कि सबैजना यस विषयमा गम्भीर भएर सोच्नुहुनेछ र यो भेलापछि पनि बिचमा अर्को भेला गरेर एउटा कमिटी नै हामीले गठन गरेर कहाँ कहाँ को को जाने, के के सम्पर्क गर्ने, कसरी काम गर्ने, त्यो एउटा निर्मूल गरौँ। धन्यवाद।
सबैजना महानुभावहरूमा सबैमा मेरो नमस्कार छ। मेरो नाम चन्द्रप्रसाद पोखरेल हो। मेरो जन्मस्थल उदयपुर जिल्लामा हो। अहिले हाल बुढानीलकण्ठ 3 नम्बर वार्डमा बस्दैछु र यस ज्येष्ठ नागरिक समाजको एउटा सदस्य, साधारण सदस्यसम्ममा बस्न पाएकोमा धेरै खुसी छ। जय।
हजुर, मेरो दोलखा जिल्ला काटाकुटी वर गाउँपालिका सैलुङ भीमबहादुर कार्की, नमस्कार।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम डिपी शर्मा, मेरो जन्मथलो गण्डकी अञ्चल, स्याङ्जा जिल्ला, आरुचौर गाविस र 2035 सालमा म सुर्खेत वीरेन्द्रनगर वार्ड नम्बर 6 बजारमा बस्दै थिएँ र गत एक वर्षबाट काठमाडौँ बुढानीलकण्ठ 4 गोल्डन चोकको अगाडि बस्छु र मेरो पेसा चाहिँ फोटोग्राफर हो र म विभिन्न सङ्घ संस्थामा काम गर्दा गर्दै अहिले बुढेसकालमा फेरि ज्येष्ठ नागरिक भएर सचिवमा काम गर्दैछु। हस्, धन्यवाद।
नमस्कार सबैलाई। मेरो नाम बिर्खबहादुर तामाङ को घर पहिलाको रामेछाप 2 नम्बर गाविस।
नमस्ते, मेरो घर सिन्धुपाल्चोक जिल्ला बलेफी वडा नम्बर 5, नाम मेरो धम्मरलाल श्रेष्ठ।
नमस्कार, मेरो नाम ज्ञानमान श्रेष्ठ हो। म बसोबास भिनमती वडा नम्बर 5।
नमस्कार, मेरो ठेगाना चाहिँ नुवाकोट जिल्ला, पहिला गाउँ पञ्चायत भन्थे, पछि गाविस भन्यो, अहिले वडापालिका भन्छ। अब गर्दा गर्दा अहिले गाउँपालिका, शिवपुरी गाउँपालिका वडा नम्बर 4 एउटा गाविसलाई, र त्यो वडा नम्बर 4 सिक्रे पुडी भन्ने हो म बस्छु। र अहिले हाल यो 61-62मा अत्याचारको हुन्चेरी आयो, भेटाभेट मार्थ्यो पनि, त्यही डरले यहाँ लुक्दै लुक्दै अहिले निलो पुलमुनि बस्छु। विभिन्न ठाउँका विभिन्न जिल्लाको मित्रहरू भेट्नु पायौँ, दुःख सुखको कुरा गर्नु पायौँ। जस्तै हाम्रो सुनगाजीले भन्नुभयो र यहाँ अहिले भन्नुभयो, संस्था मात्रै भएर भएन, यो दिगो र दर्बिलो कसरी हुन्छ त भन्ने तर्फमा पनि हामी सबैको ध्यान जानु पर्यो। अब हामीले पनि एउटा सिता सिता जोगायो भने भइलो गर्छ, त्यही हामी नि एक दुई सय दुई चार सय जम्मा गर्दै गरौँ, माथिको मात्रै भर नपरौँ। कमसेकम 30-35 जना भयो, सय सय दिएछ भने 30-35 सय त भइहाल्छ त्यो बैठक बैठकमा। त्यस कारणले मैले राष्ट्रिय प्रश्न मधुसूदन रिजाल सर र तगडाउनु हुन्छ, उहाँ मात्रै उहाँ मात्रै उहाँ मात्रै दौड होइन। यो दौडधुप गर्ने ठाउँमा चाहिँ हामी सम्पूर्ण, हामी त सक्दैनौँ, 80-85 भइसक्यौँ, र सक्ने हिक्मत भएको मित्रहरू चाहिँ मधुसूदन सरलाई सहारा दिएर जहाँ जानुपर्छ, कहाँबाट कसरी चाहिँ हाम्रो दिगो दर्बिलो बनाउनु पर्छ भन्ने कुरोमा सबैको ध्यान जाओस् भन्दै म यहाँबाट बिदा हुन्छु।
उहाँ तात्कालीन शिवपुरी, अहिलेको लागि शिवपुरी गाउँपालिका भयो, पूर्व उहाँको चाहिँ सिक्रे गाविस हो। सिक्रे गाविसको दुई कार्यकालको गाउँ विकास समितिको चाहिँ निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँ एउटा राजनीतिक प्राणी पनि हो। दुई कार्यकाल उहाँले गाउँ विकास समितिको चाहिँ अध्यक्ष भएर चलाउनु भएको छ। तीन पटक हाम्रो राम श्रेष्ठज्यू त्यहीँको निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। उहाँहरू अत्यन्त लोकप्रिय र जनप्रिय मान्छे हो। म यति चाहिँ उहाँको विषयमा थप परिचय मैले चाहिँ यहाँ राखेँ। धन्यवाद।
नमस्कार, मेरो नाम गणेशमान श्रेष्ठ, धादिङ जिल्ला आगिनचौक गाविस, त्रिपुरा परिगत नगरपालिका। अहिले हाल म बुढानीलकण्ठ वार्ड नम्बर 4 सिद्धार्थ कोलोनीमा बस्छु र यस ज्येष्ठ नागरिक सदस्यमा आबद्ध भएकोले सबैहरूलाई हार्दिक हार्दिक शुभकामना गर्दछु।
टङ्कनाथ सुवेदी हो, घर बागलुङ 14 रोडमा हो। अहिले हालमा पञ्चकन्या कल्याणीमा बसिसकेको छु, त्यहाँ घर छ। म ज्येष्ठ नागरिकबाट बोल्न पाएको धेरै खुसी छु। मैले गर्न पर्ने र मैले गरेर हुने के छ, तपाईँहरूले साथ दिनुहोला। म साथमा सबै सहभागी हुनेछु। यति भन्दै म बिदा हुन्छु।
हजुरहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ अष्टम केसी हो। मेरो नामको पनि अर्थ छ, म आठौँ गर्भको भएर मलाई अष्टम राखिदिएको मेरो बुवाले। अनि म चाहिँ नि ललितपुर महानगरपालिकामा सक्रिय सदस्य छु ज्येष्ठ नागरिकको, अनि एकल महिलाको उपस्थिति, एकल महिलाको अध्यक्ष पनि छु। नमस्ते सबैलाई।
नमस्कार सबैजना ज्येष्ठ नागरिकहरूलाई म मेरो तर्फबाट। मेरो गाउँ नुवाकोट जिल्ला राजुकादेवी गाविस 7 नम्बर वडा थियो, अहिले 5 गाविस जोडिएर एउटै बनेको छ। त्यसले गर्दाखेरि तानी 3 मा छ अहिले मेरो बसोबास गाउँमा चाहिँ। हाल काठमाडौँ चाहिँ सोह्रखुट्टेमा बस्थेँ, त्यताबाट पनि यहाँ अहिले आएर चाहिँ के अरे बुढानीलकण्ठ वडा नम्बर 4 मा बसिरहेको छु। यसमा अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने पैसा उठाउनलाई सबै बुढापाकाले भन्छन्, एउटाले टेके दौरो, 100जनाले टेके भारी, 100जनाले बोके भारी, 100जना दौरो एउटाले बोके भारी भने जस्तै एउटाले थुके सुक्छ, धेरै सुके बग्छ, त्यो पनि भन्छन् बुढापाकाले। त्यस कारणले अब हामी जिन्दगी ज्येष्ठ नागरिक भन्ने बित्तिकै हामी उमेर गएको भन्ने जनाउँछ। यसमा चाहिँ के हामी सबैले मिलेर केही गरौँ। यो जिन्दगीको उत्तरार्धमा आइसक्यो, अब धेरै रहने अवस्था छैन, हामी सबैजना धेरै रहँदैनौँ। त्यस कारणले केही गरेर जाउँ भन्ने यहाँहरूसँग मेरो अनुरोध हो। अब यहाँहरूको मिटिङले जस्तो पास गर्नुहुन्छ, जति पास गर्नुहुन्छ, त्यो चाहिँ मेरो तर्फबाट आउँछ। अब यसमा चाहिँ केही भनिरहनु पर्दैन। मलाई गर्न इच्छा छ, कसैको केही उपकार गरेर जान पाइयोस् भन्ने मेरो मनमा छ।
मेरो नाम मधुसूदन रिसाल हो। छोटकरीमा मलाई सबैले मधुसर भनेर चिन्छन्, यहाँ पनि मेरो जिल्ला पनि। र त्यसपछि तब चाहिँ म पनि यतातिर चाहिँ माइग्रेट भएँ। यसको अर्थ मैले उतातिर छोडेको छैन, मेरो अहिले पनि मतदाता नामावली गाउँमा नै छ। मेरो गाउँमा आउने जाने प्रक्रिया अहिले पनि चलिरहेको नै छ।
नमस्कार, म इन्द्रमणि शर्मा। मेरो पहिला चाहिँ बागलुङ हो। अब यता आएर बसाइ पहिला सुकेधारा लगभग तपाईँको 52-53बाट बसियो त्यहाँ। अहिले यता आएको चाहिँ धेरै भएको छैन, 2 वर्ष चान्चुन भयो।
यहाँहरूलाई मैले सूचित गर्न गएँ। हाम्रो दर्ता भएको 14 महिना भयो। 14 महिनामा हामीले के के काम गऱ्यौँ, के के कोसिस गऱ्यौँ र भविष्यमा के गर्न चाहेको छौँ भन्ने विषयमा प्रकाश पारिदिन हुन हाम्रो अध्यक्ष मधुसूदन रिजालजीलाई अनुरोध गर्दछु।
आज हामीले यस साधारण सभामा चाहिँ प्रस्तुत गर्ने हामीले अघिल्लो बैठकले निर्णय गरेर जम्मा 5-6 वटा चाहिँ एजेन्डा हामीले प्रस्तुत गर्ने निर्णय गरेका छौँ। नम्बर 1 प्रमुख अतिथि र विशेष अतिथिबारे। नम्बर 2 वार्षिक आय व्यय विवरण सभा समक्ष प्रस्तुत गर्ने। यो 14 महिनामा चाहिँ हाम्रो लेबीबाट हाम्रो साधारण शुल्क र यो आजीवन शुल्क यो शुल्कबाट कति उठ्यो, कति खर्च भयो भन्ने कुरा हाम्रो कोषाध्यक्षज्यूबाट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। नम्बर 3 सदस्यता नवीकरण गर्ने बारे यी लगभग चाहिँ दुईवटा प्रस्ताव त पास भइसके। र अर्को छ कार्यपत्र प्रस्तुत गर्ने। यो वर्ष दिनभरि यो ज्येष्ठ नागरिकको चाहिँ सँग सम्बन्धित विषयमा हामीले के कति गर्ने प्रयास गऱ्यौँ र के कति गऱ्यौँ, यसको विषयमा मेरो तर्फबाट चाहिँ एउटा लिखित प्रतिवेदन मैले तयार गरेको छु र मेरो पालो पनि आइसकेको छ। र यो साधारण सभा हामीले पहिला 19 गते गरी चाहिँ अठोट गरेका थियौँ, तर हाम्रा केही साथीहरू, हाम्रा ज्येष्ठ नागरिकहरू 5 नम्बर वडाबाट वडाको चाहिँ कार्यक्रममा देवस्थलको भ्रमण अस्ति भएको हुँदा र त्यसमा 10-12 जना हाम्रा साथीहरू उपस्थित हुन नसक्ने भएकोले 19को सट्टा आज चाहिँ सारिएको हो। त्यसैले गर्दा चाहिँ यो ठाउँ परिवर्तन गर्नु परेको हो। नम्बर 6 हाम्रो होनहार अत्यन्तै सहयोगी, अत्यन्तै मिलनसार, अत्यन्तै सोसिएबल ज्येष्ठ नागरिक सदस्य श्री बलराम बर्तौलाजी जो चितवन जिल्लाको हुनुहुन्थ्यो र उहाँको गएको कार्तिक महिनामा, मार्ग महिनामा चाहिँ असामयिक निधन भयो र उहाँको चाहिँ तब चाहिँ निधनप्रति यो सभा शोक एउटा हार्दिक समवेदना चाहिँ शोक सन्देश चाहिँ पास गर्दछ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्ने एउटा प्रस्ताव छ। र अर्को छ, अब यो साधारण सभाले यो जम्मा मात्रै हामी यो भेला हुने मात्रै यसको काम होइन। अहिले यहाँ केही कुराहरू उठेका छन्, मैले केही कुराहरू त्यो उठेका कुराहरू मैले कार्यपत्रमा पनि तपाईँ त्यो समेट्ने प्रयास गरेको छु। त्यसमा तलमाथि भए यहाँहरू हाम्रो आफ्नै कार्यक्रम हो, त्यसमा यहाँहरूले चाहिँ मलाई अत्यन्त त्यो क्षमा गरिहाल्नुहुनेछ। र यो आजको मूल चाहिँ तपाईँ हाम्रो काम भनेको कार्य समिति गठन गर्ने बारे। अहिले हाम्रो चाहिँ कार्यकारिणी समिति 13 जनाको रहेको छ। त्यसमा यहाँहरूले मलाई चाहिँ अध्यक्ष चाहिँ चयन गर्नुभएको छ। 2 जना चाहिँ उपाध्यक्ष हुनुहुन्छ, महिला उपाध्यक्ष पनि हुनुहुन्छ र अरू सबै पदाधिकारीहरू हुनुहुन्छ र सदस्यहरू पनि छौँ। र हाम्रा गतिविधि, हाम्रा क्रियाकलाप र हाम्रा असक्षमता र हाम्रा चाहिँ कमी कमजोरी भए यहाँहरूले औँल्याइदिनुहोस् र नयाँ कार्य समिति पनि चयन गर्नुहुनेछ भन्ने चाहिँ एउटा प्रस्ताव पनि यहाँ मैले राखेको छु। र अन्त्यमा म हाम्रो कोषाध्यक्षज्यू श्री रविन्द्र गुरुङज्यूलाई चाहिँ धन्यवाद दिन्छु। म उहाँलाई चाहिँ किनभने यो सभाले धन्यवाद दिनैपर्छ। र हामी सबैजनाको चाहिँ सामूहिक प्रयासबाट जति रकम हामीले सङ्कलन गर्न सकेका थियौँ, उहाँले एकैमुष्ट उहाँको सक्रियतामा, उहाँको इनिसिएसनमा, उहाँको पहलमा र उहाँको संयोजकत्वमा उहाँले बेलायतबाट, अमेरिकाबाट, मलाई लाग्छ उहाँहरूको नाम पनि म पढेर सुनाउँछु, राम रिजाल, श्री कविता र आर्यनबाट आर्यन, 3 जनाको संयुक्त प्रयासले हाम्रो यो संस्थालाई चाहिँ 50,000 एकमुष्ट रकम प्राप्त गरेको छ। यसकारण हामीले उहाँको लागि चाहिँ धन्यवाद यो प्रस्ताव पास गरौँ। सबैले ताली ठोकौँ।